योभन्दा चाहिँ बढी नबनाउनु ल अब। नमस्ते मामा, मैले फर्स्ट टाइम देख्दैछु त अनि मामा। इज्जत दुःख दिन आयौँ हामी।
के को दुःख हो?
सरप्राइज के, माइला मामा पनि ठ्याक्कै आउनु भएको रहेछ।
Oh my God.
हेरी पो हाल्छु ए मामाको घरमा हो के के छ भनेर। अरे मासु त छैन त अरे क्या। Hi everyone, welcome back to my YouTube channel. अझ पनि मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न चाहिँ नभुलिदिनु होला, किनभने आज म तपाईँलाई लिएर जाँदैछु मेरो मामा घर। म, दादा, मम्मी जाँदैछौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ डबल डबल जाने कुरामा दादा चाहिँ तिनजना यसमा जाउँ भन्नुहुन्छ।
कुदाउँछु क्या सबै यहाँबाट
अनि
यस्तो मानिस छोराको खुट्टा ड्याउनु ठोकेर
ल ल तिनजना चढ यहाँबाट कटाउँछु कटाउँछु।
पर्दैन।
ज्यान जोखिममा बनाउनु छैन, यहाँ तिनजना जाउँ भन्दै हुनुहुन्छ।
यत्रो ठाउँ छ अनि अटिहाल्छ।
लु पर्दैन कि भाइ, यत्रो भारी अहिले त्यत्रो
मम्मी डरले थरथर भइसक्यो,
तपाईँ हिँड्दै आउँदैछ,
चिसो टाउको
कुदाएर ल्याउनु पर्छ।
थरथर भइसक्यो मम्मी। हामी चाहिँ फेरि तिनजना गयौँ, एउटा स्कुटर पङ्चर भयो नि त, अनि यहाँ मम्मी चाहिँ डराएर हो जान आँटिसक्नु भइसक्यो।
त्यो सबै भटार।
अनि के साह्रो डराउनु भएको अनि आमामा। ल साथीहरू, हामी चाहिँ आन्टीको घर आइपुग्यौँ। हेलो हेलो हेलो,
कहाँदेखि पो आज बाटो बिर्सेनौ?
नमस्ते आन्टी। हाई गरिदिनु न त साथीहरू, मेरो आन्टी। आमामा, योभन्दा चाहिँ बढी नबनाउनु ल अब। लास्टै मोटाउनु भएछ आमामा।
खोइ के भयो, जिउ लाग्छ, खोइ अपम लाग्छ।
अङ्कल नमस्ते, यता हुनुहुन्छ हाम्रो आन्टी।
के बोले भाइ?
अब के बोले?
अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै।
विदेशबाट आएको हेर्नु न, कालो न कालो भएर। दादा त नेपालकै बासिन्दा जस्तै भइसक्यो।
अनि भयो नि त, एक महिना जति भयो नि, 2 महिना भयो, अनि कालो भइहाल्छ म
2 महिना हुन आँटिसक्यो। घर बनाउँदै हुनुहुन्छ खेतीमा। अनि
अन्त त्यही भएर।
अब यसो नि आँप फलेन?
ए यहाँबाट त सेक्दो छैन, आँप फलेन
अबे दुइटै बोटमा आँप छैन त। अनि कति कति पो फल्थ्यो त।
छैन यसपालि।
ल कटहर चाहिँ कति धेरै भएछ।
ए बेची म त कटहर होइन नि, बेचारी पनि लगो अनि ए लैजाऊ न।
बोटै ए सब्जी खान लाने नि कटहर।
ए
यहाँ कटहर कटहर कटहरमा यहाँ आन्टीहरूकोमा होइन फलेको कटहर नखाइकन वर्षमा एकचोटि नखाइकन चाहिँ हुँदैन क्या। अमी कति क्युट बाछी रहेछ। ल बाछा कि बाछी आन्टी यो? बाछा। ए हिजो बिहाको? कति राम्रो रहेछ, कति राम्रो रहेछ हौ। आमामा, अनि यसको माउ चाहिँ यो बाफ्रेले त कति धेरै दुध दिन्छ होला हौ। ल त अब के अरे चिसो चिसो पनि खायो होइन। दिदीबहिनीको कति कति टाइममा भेट भएको?
बस्ने काम सकेर अब मकै भाट्ने बेला ठिक्क घर
खोइ एक वर्ष भयो।
एक वर्ष भयो त मम्मी दुईजनाको भेट नभएको दिदीबहिनीको।
घन्टाको हिसाबले गरौँ नि त नि, 365 दिन एक वर्ष भइसक्यो, 365।
ए हेर ए हुन्छ र पनि खोइ बहिनी हाम्रो घर जाने चलन छैन, दिदी यहाँ बहिनी घर आउने चलन छैन।
कहिले पो भेट भएको साँच्चै?
अनि यस्तो भएपछि हुन्छ।
कहिले भेट भएन? कान्छीको बिहेमा, सुकुको बिहेमा
अनि
त्यहाँदेखि छैन नि,
ए हो
छैन।
होइन एक त भयो जस्तो लाग्छ।
ए त्यहाँदेखि कहाँ भएर छैन होला।
होइन कोही बेला यहाँ के अरे प्रार्थना गर्न आउँदा त्यही भेट हुन्छ त।
त्यो सुकु दिदीको बिहे भएर होइन नानी हिँड्ने भएर बोल्ने बेला भइसक्यो, त्यति बेला भेट भएको अरे।
ए बेली बेलै भेट भयो त।
ए अँ बेलबिहेमा फागुनमा।
ल अहिले आउँछु म।
म त हिँड्नै अल्छी लाग्छ हौ,
कटहर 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 राखिदिइराख्नु है झारेर।
म त हिँड्नै अल्छी लाग्छ, हिँड्नै अल्छी लाग्छ।
त्यसै त भन्छु।
त्यही भएर तपाईँ मोटाउनु भएको हिँड्नुपर्छ।
अब आन्टी बिहान बिहान कुद्नु है, अलिअलि ज्यान घटाउनु। ए झोला कसैले लिएर मम्मी फेरि रित्तै कसरी फेरि कसरी नलिकन।
यहाँबाट डाइरेक्ट छैन बाटो।
यहाँबाट छैन नि, परैबाट घुम्नुपर्छ। अनि आन्टीको घरबाट चाहिँ अब जाँदैछौँ हामी कान्छा मामाको घर। कान्छा मामाको घरबाट जेठा मामाको घर, जेठा मामाको घरबाट कान्छा मामाको छोरा भाइको घर, भाइ बुहारीको घर, त्यसपछि मा पोपाको घर जाने। यति नै अँध्यारो भइसकिसक्यो हल्का, अब एकछिनमा झमक्कै अँध्यारो भइहाल्छ। ल त हामी आइपुग्यौँ अब मेरो कान्छा मामाको घर। बुहारी नानी, बुहारी नानीको घर जानेको। बुहारी नानी यहाँनिर चामल मात्रै बसिराख्नु भएको रहेछ। मकैको चामल के लगाएको? हेलो सानो मुनु मेरो भदैनीहरू, के छ खबर? नमस्ते मामा।
खै नमस्ते गर्नुहुन्न त नि, फर्काउनुहुन्न त मलाई।
पुगिसक्यो।
ल मेरो कान्छा मामा हुनुहुन्छ, हाई गरिदिनु न त, हाई गरिदिनु यहाँ, भाग्नु भएको, हाई गरिदिनु यहाँ छिटो।
ल यस्तो खालको काम रहेछ। ल भयो भयो
ल हाई।
ल भयो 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 भयो, छोड छोड।
खोइ माइजू? ए
मामा के गर्दै हुन्छ हौ?
यहाँनिर यस्तै छ हाम्रो मामाहरूको गाउँघर। यो चाहिँ ए मकै उयो गर्ने। ल मैले त फर्स्ट टाइम देख्दैछु त अनि मामा।
अब यो चाहिँ भिडियो
ल हेर्नु यहाँनिर। ए हात नदुख्ने। अनि मामा यो मकै यसपालिकै मकै हो यो? ल यसपालिको मकै के भएको थियो ल नेवारी पारामा कसरी अरे?
यस्तरी यस्तरी टाउको
माइजू हाई गरिदिनुहोस् त। हाम्रो प्यारी प्यारी माइजू यता हुनुहुन्छ। वाइफाई रहेछ। ए उठौँ न मम्मी, घर जाउँ अब। माइतीमा यस्तै हो, जति काम गरे पनि
बस्ने हौ बस्नु, खाना पाएको छैन होला तल।
हुँदैन। अनि घर फर्किने हो नि त नि बुहारी।
कहिले बस्ने
अब बुहारीलाई यहीँ भेट्यो, हामी बुहारीको घर नजाने।
भाले।
अनि अब यहाँ मामा घरबाट पनि हिँडेको, कोक खाँदै कुद्दै, कोकले नै पेट भरेर। ल मामा गएको, बाई बाई बुहारी, बाई नानी, बाई।
बाई बाई गरिदेऊ बाई।
ल दादा अनलाइनमा सक्नुहुन्छ के? सक्नुहुन्छ के? बाटो कस्तो अप्ठ्यारो छ
दुईटा अझै चारजना कुदाउँछु म।
बाटो। हो
मामा अँ हिँडेको है।
अब चाहिँ यहाँ आइपुग्यो हामी लास्ट घरमा, जेठा मामाको घर, सबैभन्दा जेठा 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 मामाको घरमा आइपुग्यौँ हामी, मेन घर
मेन घर होइन त आमालाको मेन शिर।
आइपुग्यौँ साथीहरू। यो हो मामाको घर।
ए
म चाहिँ विशेष गरी हाम्रो माइला मामालाई भेट्न आएको।
भाग्यमानी हुनु।
ल सरप्राइज के, माइला मामा पनि ठ्याक्कै आउनु भएको रहेछ।
खोइ माइजू
Oh my God,
high गरिदिनु न त।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? आमा कति पछि भेट भयो, किन आमा छक्क पर्नु भयो त?
Oh my God, yeah, सरप्राइज.
अन्त नि म त यी आन्टीको घरमा आएर जय जय तपाईँ
ज्वाइँ हो, म देख्दैन नि त, होइन पर पछाडि।
आफै बोलेकोले आफै
क्यामेरा हो यो भिडियो गरेको हो त।
Oh, this one is camera. Okay, very good.
अनि के अरे आन्टीको घरमा आएपछि थाहा भएको कि तपाईँ पनि आउनुभएको छ भनेर।
पर ए हो र।
हाम्रो घरमा चाहिँ जसरी पनि आउनु पऱ्यो नि योपालि जाने बेलामा जसरी पनि।
ल ल ल ल
मै भन्नु त मामालाई, जति 100वटा काम छोडेर पनि आउनु पऱ्यो भन्नु न मम्मी।
ल, मेरो यो हाल्दा हुन्छ, त्यहाँ हुँदैन है?
हुँदैन, यो क्यामेरा नै हो मामा।
त्यो क्यामेरा नै हो अटोमेटिक।
क्यामेरा। भन्नु न मम्मी, यसपालि जसरी नै आउनुपर्छ नि, कति वर्ष भइसक्यो तपाईँ नदेख्नु भएको।
अनि के छ है यहाँ?
म चप्पल लिएर आउँछु, चप्पल लिएर आउँछु।
चप्पल किन?
कति वर्षमा आउँछ अब
चप्पल यहीँ छ त। ए ल,
अन्त अरे हामीहरू दिदीहरूलाई कहाँ
अनि अचानक कसरी आइपुग्यो त आज यहाँ?
माइजू दुःख दिन आयौँ हामी।
के को दुःख हो?
मेरो जेठी माइजू, जेठी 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 माइजू हुनुहुन्छ। माइजूलाई दुःख दिन यहाँनिर हाम्रो मामाहरूको यो बाहिर किचन हो। यता चाहिँ यता ग्वालीहरू छ। पहिले पर घर थियो मामा पापा हुँदाखेरि। अनि अहिले यता माइजूले चाहिँ के आलु फ्राई, वा उयो आलु र के उयो आलु र भेन्डी बनाउँदै हुनुहुँदैछ माइजूले। म त हेरि पो हाल्छु ए मामाको घरमा हो के के छ भनेर। ल अरे मासु त छैन त अरे क्या। अहिले मामाले सुन्नुभयो भने भन्नु अरे क्या।
रेडी भएन दिदी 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 यता, दिदी यता, दिदी यता,
बोल्नु पऱ्यो नि त मामा। लु
बोल बोल बोल।
दिदी। ल, आज यो भान्जीको क्यामेराबाट दिदी माल दिदी माथि भुरुङ्गाबाट र माल दिदीको छोरी माइली भान्जी
भान्जीको च्यानल
म दाजु पनि
प्लस गङ्गा दाई पछाडि हुनुहुन्छ र हाम्रो भान्जा भर्खर विदेशबाट आउनुभएको छ, सुमन भान्जा यहाँ हुनुहुन्छ।
बाबा हुनुहुन्छ पछाडि।
र आज हामी अचानक भेट भएका छौँ र यो खुसियालीमा एउटा सानो भिडियो खिचिरहेको छु।
मामाको तर्फबाट मामालाई चाहिँ छक्क लागिराख्नु भएको छ क्या क्यामेरा देखेर।
यो भान्जीको तर्फबाट नै हो, मालिको भान्जाबाट।
अनि मन पऱ्यो होइन मामा क्यामेरा?
यो क्यामेरा एकदम मजाको क्यामेरा क्या यो, एकदम दाईको पनि ठुलो निस्किरहेछ।
मैले तलबाट चाहिँ यस्तो गर्दा
ल ल ठिक छ। ल
ल ठिक छ।
अनि उयो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ भान्जीको च्यानल।
मेरो च्यानल
अनि च्यानलमा आउने हो नि त यो त सबै।
हो र च्यानलमा आउने हो।
युट्युबमा आउँछ।
ए हो र,
होइन बिस्तारै गर्दा हुन्छ।
कहिले त नातिको पनि देखाइदिन्छु।
ए हो र।
अहिले आज भर्खर हालेको छ।
रहेछ मासु, अघि मासु छैन भन्दै थिएँ नि, मामा घरमा आएर मासु नखाइकन जाने कुरा आउँदैन। अनि एक त मामा घरमा आएपछि मासु भएन भने कस्तो हुन्छ होइन, मलाई मात्रै हुन्छ, तपाईँहरूलाई पनि हुन्छ यस्तो चाहिँ। मामा घरमा आएर मासु खानु नपाउनु भनेर त फेरि मासु नै खान नपाउने त्यस्तो चाहिँ होइन नि। अब पहिले पहिले नै आउँदा पनि होइन मासु त अब मामा घरमा भनेपछि मासु खान पाइहालिन्छ भन्ने हुन्छ नि त सानो सानोदेखि नै। अनि माइजूलाई चाहिँ आराम गर्न लगाएको, गफ गर्न लगाएको, अनि खाना सब्जी चाहिँ म पकाउन लागेको छु। यहाँनिर छ मामाको फोटोहरू, अनि यहाँ चाहिँ मामा पुपाको फोटो छ, हाम्रो मामालाको हजुरबा हजुरआमाको।
त्यतिका त्यहाँ गेम हुँदाखेरि खेलेको त हो अनि खेलेको हो। अनि हामी हेर्न गएको
अनि अहिले चाहिँ हजुरबा हजुरआमा नै हुनुहुन्न हामीसँग।
स्कुलमा के, स्कुलमा हुँदाखेरि
यो
ल साथीहरू, मैले पकाएको मासु पनि पाएको होइन। अब खाना खाने। मैले सब्जी पाएको यति लिएर खाने कि हुन्छ।
अब यतै खाउँ होला
अब चाहिँ हामी खाना खान लागेको। माइजूले खाना पस्किँदै हुनुहुन्छ।
अनि
खाना मासु दाल अनि यो चाहिँ भेन्डी र आलुको सब्जी।
लागेर बस्छ रिसाएर जान्थे।
भेन्डी आलु।
ल मम्मी हात धोइ धोइ।
अनि पछाडि फेरि रक्सी ल्याएर बियर ल्याएर ढोगेर बाबा गएर फेरि मिलिहाल्थ्यो क्या।
यहाँ चाहिँ गफ दह्रो जाँदैछ।
त्यो गुड छ क्या उसलाई।
मामा दुईटा प्याज
यसो भने भिनाजु मलाई लगे अनि यही सागको हो, जङ्गली सागको छ नि, यस्तो त्यो जिब्री पऱ्यो क्या,
अँ।
कस्तो याद आउँछ त्यो सागको यार।
जङ्गली साग भने निङ्गुरी त होइन नि मामा? ए खानु न तपाईँ, खानु
पाउँदैन। मामा यहाँ छ त, मामालाई यहाँ भए
हजुर। ए मामालाई त्यहाँनिर हो, मामाको आफ्नै प्लेट छ कि क्या हो? ए मामा भयो भयो,
सानो खानु जान्दैन नि त।
हुन्छ मजाले, तर पनि
हालिदिनु न त, ल बस्नुभयो। ल त अब खाना खायौँ। मैले बनाएको सब्जी कस्तो भयो?
नम्बर वान, नम्बर वान, मिठो मिठो
क्या अरे दादा?
दामी छ
बबाल बबाल
ए म त बकवास भनेको सुने।
मिठो मिठो।
हाँस्दै हुनुहुन्छ।
भान्जीलाई पकाएर खुवाउनु भयो भने सब्जी मिठो।
ल अब खाना खाने। माइजूले मलाई कति धेरै खाना पस्किदिनु भएछ।
त्यो खाना के को
मासु नअटेको होइन, कति धेरै छ यहाँनिर है। मामाले पढाउनु भएको भिडियो देखाउँदै हुनुहुन्छ हामीलाई।
त्यस्तो होइन।
अनि खाना पनि खाइसक्यौँ। मामालाई चाहिँ भिडियो एडिट गर्न सिकाइदिनु भन्दै हुनुहुन्छ क्या, यसो भिडियोहरू जोड्नलाई होइन, फोटोहरू जोड्नलाई।
अब
अनि आउनु न त भनेर।
पेपर
ए यो इक्जाम भइरहेको छ मामा? ए ल त माइजू, लौ लौ दुःख दिम।
म आउँछु, समय पाएँ होइन, म भोलि या पर्सि, एक दिन होइन, भोलि या पर्सि,
ल बस्ने गरी आउनु जस्तै अरे मामा।
भोलि बिहान धान कुटाउँछु।
बेलुका आइज बस्ने गरी।
ल बेलुका
ल भाइजू बस्नु है हामी।
अब लागि हामी अब घर गएको, रात पऱ्यो, बेलुकाको कति भइसक्यो। अनि
जाने, ल जाने।
यहाँ मामाहरूकोमा चाहिँ डह्रो मकै फलेछ, बाफ्रे। यसमा मजाले फलेछ।
हेलो।
जम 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 जम। अनि आजको भिडियो यति नै। सबैजनालाई गुड नाइट, bye bye.
सिर्कालाई पठाउँछु।